यसै गरी रहेको छ प्रश्न नम्बर 1, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरेको छ? अप्सन ए सम्पत्तिको हक, अप्सन बी छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, अप्सन सी यातना विरुद्धको हक, अप्सन डी धार्मिक स्वतन्त्रताको हक। यसको सही अप्सन रहेको छ अप्सन ए सम्पत्तिको हक। यसै गरी रहेको छ प्रश्न नम्बर 2, विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ? विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी नेपाल सरकार। यसको सही अप्सन रहेको छ अप्सन डी नेपाल सरकार। यसै गरी रहेको छ प्रश्न नम्बर 3, शैक्षणिक व्यवस्थापन भनेको के हो? शैक्षणिक व्यवस्थापन भनेको के हो? अप्सन ए विद्यालय व्यवस्थापन, अप्सन बी बालमैत्री कक्षा कोठा व्यवस्थापन, अप्सन सी कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन, अप्सन डी विद्यालय प्रशासन सञ्चालन। यसको सही अप्सन रहेको छ अप्सन सी कक्षा शिक्षण व्यवस्थित गर्ने गरिने सबै खाले व्यवस्थापन। प्रश्न नम्बर 4, कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माण उपयोगी मानिन्छ? कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माण उपयोगी मानिन्छ? अप्सन ए प्रयोजना विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी व्याख्यान विधि। यसको सही अप्सन रहेको छ अप्सन बी समस्या समाधान विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 5, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन ए घटना अभ्यास, अप्सन बी शैक्षिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी सर्वेक्षण। यसको सही अप्सन रहेको छ अप्सन डी सर्वेक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 6, पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? अप्सन ए आर्थिक वर्ष 2075-76, अप्सन बी आर्थिक वर्ष 2076-77, अप्सन सी आर्थिक वर्ष 2077-78, अप्सन डी आर्थिक वर्ष 2078-79। यसको सही अप्सन रहेको छ अप्सन डी आर्थिक वर्ष 2078-79।
यसै गरी रहेको छ प्रश्न नम्बर 7, विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? अप्सन ए विक्रम सम्वत 2056, अप्सन बी विक्रम सम्वत 2058, अप्सन सी विक्रम सम्वत 2069, अप्सन डी विक्रम सम्वत 2059। यसको सही अप्सन रहेको छ अप्सन बी विक्रम सम्वत 2058।
यसै गरी रहेको छ प्रश्न नम्बर 8, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सन ए कक्षा 5 देखि कक्षा 8 सम्म, अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्म, अप्सन सी कक्षा 10 देखि कक्षा 12 सम्म, अप्सन डी कक्षा 1 देखि कक्षा 5 सम्म। यसको सही अप्सन रहेको छ अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्म। यसै गरी रहेको छ प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी निम्न माध्यमिक शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन बी आधारभूत शिक्षा। प्रश्न नम्बर 10, योजना निर्माणको प्रथम चरण कुन हो? योजना निर्माणको प्रथम चरण कुन हो? अप्सन ए वर्तमान अवस्थाको विश्लेषण, अप्सन बी भावी कार्यदिशा निर्धारण, अप्सन सी योजना तयार पार्ने, अप्सन डी योजनाको मूल्याङ्कन गर्ने। यसको सही अप्सन रहेको छ अप्सन ए वर्तमान अवस्थाको विश्लेषण। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरेको छ? अप्सन ए दफा 16, अप्सन बी दफा 15, अप्सन सी दफा 17, अप्सन डी दफा 18। यसको सही अप्सन रहेको छ अप्सन ए दफा 16। प्रश्न नम्बर 12, विद्यालयको सार्वजनिक सुनुवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? विद्यालयको सार्वजनिक सुनुवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी अध्यक्ष, अप्सन सी शिक्षक, अप्सन डी विद्यार्थी। यसको सही अप्सन रहेको छ अप्सन ए प्रधानाध्यापक। यसै गरी रहेको छ प्रश्न नम्बर 13, स्रोत परिचालकको विशेषता तलको मध्ये कुन हो? स्रोत परिचालनको विशेषता तलका मध्ये कुन हो? अप्सन ए स्रोतको उपयुक्त उपयोग, अप्सन बी स्रोतको परिचालनको ज्ञान, अप्सन सी संस्थागत दिगोपन, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 14, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? अप्सन ए भौतिक, अप्सन बी शैक्षिक, अप्सन सी तलब, अप्सन डी अन्य सुविधा।
यसको सही अप्सन रहेको छ अप्सन बी शैक्षिक। यसै गरी रहेको छ प्रश्न नम्बर 15, स्रोतको प्रयोग गरेर सकिने स्रोत तलका मध्ये कुन हो? स्रोतको प्रयोग गरेर सकिने स्रोत तलका मध्ये कुन हो? अप्सन ए अनवीकरणीय, अप्सन बी अनन्त, अप्सन सी नवीकरणीय, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन ए अनवीकरणीय। प्रश्न नम्बर 16, आर्थिक स्रोतमा तलको मध्ये कुन पर्दैन? आर्थिक स्रोतमा तलको मध्ये कुन पर्दैन? अप्सन ए भूमि, अप्सन बी श्रम, अप्सन सी उद्यमशीलता, अप्सन डी जनशक्ति। यसको सही अप्सन रहेको छ अप्सन डी जनशक्ति। यसै गरी रहेको छ प्रश्न नम्बर 17, विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? यस अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी इकाइ प्रमुख, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही अप्सन रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। यसै गरी रहेको छ प्रश्न नम्बर 18, विद्यालयको बजेट कसले निर्माण गर्दछ? विद्यालयको बजेट कसले निर्माण गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी इकाइ प्रमुख, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही अप्सन रहेको छ अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 19, विद्यालय समुदाय र एक अर्कामा कस्ता शक्ति हुन्? विद्यालय र समुदाय एक अर्कामा कस्ता शक्ति हुन्? अप्सन ए परिपूरक, अप्सन बी आश्रित, अप्सन सी आत्मनिर्भर, अप्सन डी स्वाधीन। यसको सही अप्सन रहेको छ अप्सन सी आत्मनिर्भर। यसै गरी रहेको छ प्रश्न नम्बर 20, विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? अप्सन ए कानुन, अप्सन बी शिक्षा, अप्सन सी आर्थिक, अप्सन डी भौतिक। यसको सही अप्सन रहेको छ अप्सन बी शिक्षा। यसै गरी रहेको छ प्रश्न नम्बर 21, शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुनले दर्शाउँछ? शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुनले दर्शाउँछ? अप्सन ए व्यक्तिको विकास गर्नु, व्यक्तिको विकास गर्नु, अप्सन बी अगुवाई गर्नु, अप्सन सी जीवनको तयारी गर्नु, अप्सन डी सिपको विकास गर्नु। यसको सही अप्सन रहेको छ अप्सन बी अगुवाई गर्नु। यसै गरी रहेको छ प्रश्न नम्बर 22, शिक्षाको वास्तविक अर्थ भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? शिक्षाको वास्तविक अर्थ भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए पूर्णता प्राप्त गर्नु, अप्सन बी अगुवाई गर्नु, अप्सन सी जीवनको तयारी गर्नु, अप्सन डी शिक्षा स्वयं जीवन हो। यसको सही अप्सन रहेको छ अप्सन ए पूर्णता प्राप्त गर्नु। प्रश्न नम्बर 23, शिक्षा भनेको पुस्तकीय ज्ञान हो, यो भनाइ कुन शिक्षाविदको हो? शिक्षा भनेको पुस्तकीय ज्ञान हो, यो भनाइ कुन शिक्षाविदको हो? Option A T Raymond, option B Shankaracharya, option C Mackenzie, option D Vivekananda. यसको सही अप्सन रहेको छ अप्सन ए टी रेमन्ड। यसै गरी रहेको छ प्रश्न नम्बर 24, वास्तविक बुद्धिको विकास गर्नु शिक्षा हो भन्ने भनाइ कसको हो? वास्तविक बुद्धिको विकास गर्नु शिक्षा हो भन्ने भनाइ कसको हो? Option A Dreverdy, option B Erasmus, option C Thomson, option D Butler. यसको सही अप्सन रहेको छ अप्सन बी इरास्मस। यसै गरी रहेको छ प्रश्न नम्बर 25, ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिइने शिक्षालाई के भनिन्छ? ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिइने शिक्षालाई के भनिन्छ? अप्सन ए विशिष्ट शिक्षा, अप्सन बी साधारण शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन बी साधारण शिक्षा। यसै गरी रहेको छ प्रश्न नम्बर 26, व्यक्तिगत भिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? व्यक्तिगत भिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? अप्सन ए विशिष्ट शिक्षा, अप्सन बी साधारण शिक्षा, अप्सन सी नियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन ए विशिष्ट शिक्षा। यसै गरी रहेको छ प्रश्न नम्बर 27, शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट आदि उत्पादन गर्ने कार्य तलका मध्ये कुनले गर्दछ? शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट आदि उत्पादन गर्ने कार्य तलका मध्ये कुनले गर्दछ? अप्सन ए साधारण शिक्षा, अप्सन बी विशिष्ट शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको सही अप्सन रहेको छ अप्सन बी विशिष्ट शिक्षा।